सम्पूर्णमा नमस्कार, म चाहिँ आर्यन सेन्सेई। जापान सम्बन्धी कुनै पनि भिडियो र जापानिज ल्याङ्ग्वेजहरूको बारेमा केही पनि जान्न चाहनुहुन्छ, जापानको बारेमा कुनै पनि कुरा, जापानमा कुनै पनि भिसामा, ट्रेनिङ भिसा, एसएसडब्ल्यू भिसा अथवा हाम्रो स्टुडेन्ट भिसा, कुनै पनि भिसामा, ब्याचलर भिसामा जापान जान चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हजुरले हामीलाई यो युट्युब, फेसबुक पेज अनि टिकटकमा आर्यन सेन्सेई भन्ने च्यानलमा लाइक, सेयर र कमेन्ट अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्य केही पनि जापानिज कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई वाट्सएप पनि गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर पनि युट्युबको बायोमा दिएको छ। हामीले चाहिँ योभन्दा पहिलेको भिडियोमा हामीले जापानिज ग्रिटिङ वर्ड्स भनेको आइसाचुनो कोतोबाहरू पढेका थियौँ। अनि आज चाहिँ हामीले पढ्छौँ फ्यामिली एन्ड रिलेसन। रिलेसन भनेको खाजोकु र खान कुरा गर्दछौँ। आज चाहिँ माई फ्यामिली अनि अदर फ्यामिली, राम सानो फ्यामिली। अब माई फ्यामिलीमा आफ्नो आफ्नो फ्यामिलीलाई हामीले छुट्टै तरिकामा भनिन्छ अनि अरूको फ्यामिलीलाई चाहिँ हामीले छुट्टै तरिकाले जापानिजमा भनिन्छ। नेपालीमा जस्तो, नेपालीमा दाइ दिदी भने जस्तो आफ्नो दाइलाई पनि दाइ भनिन्छ, अरू साथीहरूको दाइलाई पनि दाइ भनिन्छ नि, हो त्यस्तो चाहिँ हाम्रो जापानिज भाषामा प्रयोग गरिँदैन। ल, हाम्रो चाहिँ यो चाहिँ फ्यामिलीको। अब हामीले ग्रान्ड फादरलाई के भन्छ अरे? हामीले ग्रान्ड फादरलाई सोफु अनि ग्रान्ड मदरलाई हाम्रो सोबो। अब ग्रान्ड प्यारेन्ट्स भन्नुभयो, ग्रान्ड प्यारेन्ट्स भन्दा हाम्रो के हुनुभयो? सोफु बो भनेको हाम्रो ग्रान्ड प्यारेन्ट्स। अनि मदर, आफ्नो मम्मी, मेरो मम्मी भन्दा हामीले के भन्ने? हा हा भनेको मदर। अनि मेरो बाबा भन्दा हामीले के भन्ने? चिची। अनि प्यारेन्ट्स, बाबा मम्मी दुईवटै आउँदा हामीले के भन्ने? रेउसिन अथवा ओया, दुईवटै भन्न पाइयो हामीले, रेउसिन पनि भन्न पाइयो, ओया पनि भन्न पाइयो। अनि अब अङ्कल, काका, काका भन्दा हामीले के भन्ने रे काकालाई? ओ जी। अनि अन्टी, काकीलाई हामीले के भन्ने? ओ बा भनेको हाम्रो काकी। अब मेरो दाई, मेरो दाई हुनुहुन्छ भन्दा वातासी हो आनिगा, वातासी वा आनिगा इमास। अब दाई पछि भाइ, भाइलाई हामीले के भन्छ? ओतो उतो। अनि दिदीलाई हाम्रो के भन्छ? आने। अनि बहिनीलाई के भन्छ हाम्रो? इमो उतो। अनि प्यारेन्ट्सलाई हाम्रो बहिनीहरू, दाजुभाइ दिदी बहिनी सबैलाई एकैचोटि भन्दा हाम्रो के भन्छ? दाजुभाइहरू कतिजना हुनुहुन्छ भन्दा हाम्रो क्यो दाई भनिन्छ। क्यो दाई भनेको हाम्रो दाजुभाइ तथा दिदी बहिनीहरू एकै ठाउँ कतिजना दाजुभाइहरू हुनुहुन्छ भन्दा हाम्रो क्यो दाई वा नान्निन इमासका भनेर भनिन्छ। अब यो त हाम्रो फ्यामिली भयो। अब अरूको फ्यामिली आउँदा हामीले अरू मान्छे भन्दा हामीले के भन्छ जापानिज भाषामा? इफ अरू मान्छे छ भने चाहिँ हामीले त्यो मान्छेको पछाडि सान लगाइन्छ। हाम्रो प्यारेन्ट्स भन्दा, हाम्रो फ्यामिली भन्दा बाहिरको मान्छे भएमा हामीले चाहिँ जस्तो साथीहरू कुनै राम, अब मेरो साथी राम हो भन्दा साथीहरू कोही हुँदा चाहिँ हामीले के भन्छ? मान्छेको पछाडि सान चाहिँ जापानिज भाषामा लगाइन्छ। अब राम सान, सान किन लगायो भन्दा हामीले अरू मान्छेलाई भन्दा जी भन्नुपर्छ। जापानिज भाषामा चाहिँ संस्कार धेरै हुनु भएकाले जापानमा चाहिँ हामीले रामजी श्यामजी भनिन्छ। अब आफूभन्दा अरू मान्छेहरूलाई हामीले जी भन्ने प्रयोग गरिन्छ। हो, जीलाई चाहिँ हामीले के भन्छ? सान। के भन्दो रहेछ जापानिज भाषामा? सान। अब राम सानको फ्यामिलीको बारेमा, राम सानो फ्यामिलीलाई के भन्छ? राम सानो खाजोकु, रामजीको खाजोकु भनेको फ्यामिली। अब ग्रान्ड फादरलाई हाम्रो के भन्दो रहेछ? अरूको ग्रान्ड फादर भन्दा हाम्रो ओ जिई सान भनेको हाम्रो ग्रान्ड फादर। अनि हाम्रो अर्को आउँछ ग्रान्ड मदर। ग्रान्ड मदरलाई हाम्रो के भन्छ? ओ बा आ सान। पछाडि के हुन्छ? हाम्रो सबैको पछाडि सान लाग्छ। अब आफ्नो मम्मी भन्दा हाम्रो के भन्ने भयो? ओ ख आ सान भनेको मम्मी, रामसानको फ्यामिली। अब रामसानको फादर भन्दा, रामसानको बुवा भन्दा हाम्रो के भन्ने भयो? ओ तो उ सान। अब रामसानको दाई, अरूको दाई भन्दा हामीले के भन्ने भयो? ओ नि इ सान। अनि भाइ भन्दा हामीले के भनिन्छ? ओ तो उ तो सान। अनि अरूको दिदी भन्दा हामीले के भनिन्छ? ओने ए सान। अनि बहिनी भन्दा हामीले के भनिन्छ? इमो उतो सान। यो भनेको चाहिँ अरू मान्छेको आउँदा चाहिँ हामीले के गरिन्छ? पछाडि सान लगाइन्छ, जी भनेर लगाइन्छ। अनि आफ्नो आउँदा चाहिँ हामीले इमो उतो पछाडि जी लगाउन परेन। आफ्नो फ्यामिली आउँदा हामीले जी लगाउनु परेन। अनि अरूको फ्यामिली आउँदा चाहिँ हामीले अरूलाई भन्दा चाहिँ पोलाइट भाषामा भन्नु पर्यो, सम्मान गरेर भन्दा चाहिँ हामीले जी भनेर। सान भनेको चाहिँ हाम्रो नेपालीमा मिनिङ के हुन्छ? हाम्रो यो राम।
सान लेखेछौँ नि, हो यो राम सान भनेको चाहिँ हाम्रो के हुन्छ? रामजी। यो सान भनेको मिनिङ चाहिँ हाम्रो जी, उहाँ रामजी चाहिँ भनेर रामजी भन्ने हुन्छ। यो चाहिँ सोफु बो है, सोफु बो टेन टेन लाग्छ है। अघि नै चाहिँ हाम्रो दाइ दिदी बहिनीहरूसँग भएको थियो। अब चाहिँ म भनेको हाम्रो वातासी, म भनेको के भयो हाम्रो वातासी, आफूभन्दा वातासी। मेरो बुढी, अब मैले बिहा गरेपछि मेरो बुढी हुन्छ हो। मेरो बुढीलाई के भन्छ हामीले? चुमा अथवा खानाइ। मेरो बुढी, आफ्नो बुढीलाई हामीले चुमा अथवा खानाइ। अनि केटी मान्छे, केटो मान्छे भयो के को बुढी हुन्छ, अब केटी मान्छेले मेरो बुढा भन्दा हामीले के भन्दो रहेछ? ओत्तो। के भन्ने? ओत्तो भनेको मेरो बुढा। अब बिहा गरेपछि के हुन्छ? हाम्रो छोराछोरी जन्माइन्छ। छोराछोरी जन्माउँदा अब मेरो छोरी भन्नु पर्यो। मेरो आफ्नो छोरीलाई भन्दा के भन्ने हामीले? मुसुमे भनेको छोरी। अनि छोरालाई हामीले के भन्छ? मुसुको भनेको छोरा। अब मेरा केटाकेटी छन्, बच्चा बच्ची छन्, मेरा छोराछोरी छन् भन्दा हामीले के भन्दो रहेछ? बच्चा बच्चीलाई हाम्रो को दो मु भनेको यो चाहिँ आफ्नो केटाकेटी भन्दा। अब हामीले आफ्नो भन्दा त यो भन्ने, अब अरूको, अब कसैको साथी, अब रामसानको, अब मेरो साथीको बुढी भन्नु पर्दा, मेरो साथीको बुढी भन्दा चाहिँ हामीले अब यो चुना अथवा खानै भन्न पाइँदैन। अब के भन्ने? अरूको बुढी भन्दा हामीले के भन्ने? ओकुसान। के भन्दो रहेछ? ओकुसान भनेको अरूको बुढी। अरूको बुढा भन्दा हामीले के भन्ने? गोस्यु जिन भनेको बुढालाई के भन्छ? गोस्युजिन। अनि छोरालाई हाम्रो के भन्यो अरे? मुसुको। मुसुको अब पछाडि सान अब युज पनि गर्छ, युज नगर्ने केस पनि हुन्छ। छोरा भन्दा छोरा छोरीको केसमा चाहिँ यो सान युज पनि गरेको हुन्छ, नगरेको केस पनि हुन्छ। अब मुसुको अनि छोरीलाई चाहिँ हाम्रो के भन्छ? मुसुमे। अब हाम्रो छोराछोरी हुनका लागि पहिले के गर्नु पर्यो? विवाह गर्नु पर्यो। अब म विवाह गर्नु अथवा विवाहित हो भन्दा हाम्रो के भन्छ जापानिजमा यसलाई? केकोन सिते इमास। के भन्छ हाम्रो? केकोन सिते इमास भनेको विवाहित हो। अनि विवाहित होइन, सिङ्गल हो भन्नु पर्यो। हाम्रो के भन्ने? सिङ्गल हो भन्दा हाम्रो के भन्छ? दोकु सिन भनेको हाम्रो दोकुसिन देश भनेको हाम्रो सिङ्गल हो भन्ने हुन्छ। अब बिहे गर्यो, सिङ्गल पनि बिहे पनि भइसक्यो, अब सिङ्गललाई पनि यो भयो। अब बिहे गरेर फेरि हाम्रो के हुन्छ? डिभोर्स हुन्छ। के हुन्छ? डिभोर्स। डिभोर्सलाई हाम्रो के भन्छ? हाम्रो डिभोर्स हुनेलाई के भन्छ? रिकोन सिमास भनेको डिभोर्स हुने, डिभोर्स हुनु, रिकोन सिमास। अब डिभोर्स पनि भयो, एकचोटि बिहा गरियो, अनि बिहा गरेपछि डिभोर्स पनि भयो। डिभोर्स भएपछि अब फेरि बिहा गर्नु पर्यो। अब फेरि के गर्ने? म्यारी अगेन, फेरि विवाह गर्ने। ल, यसलाई चाहिँ म माथि लेखिदिन्छु यहाँ, फेरि विवाह गर्ने। एकचोटि बिहे भइसक्यो, फेरि म्यारी अगेन। के अरे यहाँ म्यारी अगेन भन्दा हामीले के भन्छ यसलाई भन्दा चाहिँ हाम्रो साइकोन सिमास भनेको चाहिँ एकचोटि डिभोर्स भइसक्यो, फेरि विवाह गर्नेलाई हाम्रो साइकोन सिमास भन्दो रहेछ। जापानिज भाषामा हाम्रो यो विवाह गर्ने, सिङ्गल हो, डिभोर्स यस्तो भनेर चाहिँ यो भन्छ। अझै यस्तै नयाँ भिडियोको जानकारीहरू पाउनको लागि, हामीलाई नयाँ कुराहरू केही सिक्नको लागि चाहिँ हाम्रो यो आर्यन सेन्से भन्ने च्यानललाई थप युट्युबहरू अथवा टिकटकमा, यस फेसबुक पेजमा कुनै पनि कुरा जान्नु हुँदैन भने हामीलाई सोध्न सक्नुहुनेछ। ल, नभुलिकन यो च्यानललाई आर्यन सेन्से भन्ने च्यानल चाहिँ सब्स्क्राइब गर्नुहोला। धन्यवाद।